Are you thinking of a British degree? If so,
Access Education Network, simply a better way to learn.
जहाजमा ठुलो आगलागी हुन्छ र तुरुन्तै एयरपोर्ट स्थित अग्नि निवारण सेवा परिचालन भएको देख्न सकिन्छ। 1500 लिटर फोम, 250 केजी ड्राई केमिकल पाउडर अटाउने क्षमता रहेको छ। अत्याधुनिक फायर भेहिकल आगलागीको लागि निकै प्रभावकारी बारुण यन्त्र हो। नागरिक उड्डयन प्राधिकरण पोखरा संयुक्त विपद व्यवस्थापन टिमले संयुक्त रूपमा घटनास्थललाई कर्डनिङ गर्दै उद्धार कार्यको लागि अगाडि बढिरहेका छन्। यसमध्ये जहाजको अगाडिको भागमा रहेका 11 जना प्यासेन्जरहरू इमर्जेन्सी डोरबाट बाहिर निस्किरहेका छन् भने 17 जना प्यासेन्जर निस्कन नसक्ने गरी घाइते भई जहाजभित्र रहेकोले रेस्क्यु टिम परिचालन भइरहेको छ। एयरक्राफ्ट एक्सिडेन्ट भएमा एयर ट्राफिक सर्भिस पोखरा टावरले प्रायोरिटी 1मा क्र्यास अलार्म बजाउँदछ र दुर्घटनाको रिपोर्ट एयरपोर्ट रेस्क्यु तथा बारुण निवारण सेवालाई गर्दछ। प्रायोरिटी 2मा पोखरा सिभिल एभिएसन कार्यालयका प्रमुख र सम्बन्धित विमान सञ्चालकलाई रिपोर्ट गर्दछ। यस एयरपोर्टको 04 कर्नरमा नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टर स्ट्यान्डबाईको रूपमा रहिरहेको छ। अहिले फायर ब्रिगेड टोलीले आगोलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ भने एम्बुलेन्स क्र्यास साइटमा आइपुगेको छ। फायर फाइटर तथा फर्स्ट रेन्जर बटालियनको डार्ट रेस्क्यु टिमले उद्धार गरिरहेका घाइतेहरूलाई क्याजुअल्टी कलेक्सन पोइन्टमा हुँदै अस्पताल लैजाने कार्य भइरहेको छ। फायर फाइटरहरू ग्यास मास्क लगाई आगो लागिरहेको जहाजभित्र पसी जहाजमा अड्किएर रहेका घाइतेहरू उद्धार कार्यमा खटिएको देख्न सकिन्छ। आजको यस डेमोन्स्ट्रेसनमा सम्पूर्ण निकाय, सुरक्षा निकाय, नागरिक उड्डयन कार्यालय, नेपाल प्रहरी, 5 डेड बडी निकाली नेपाली सेना तथा सशस्त्र प्रहरी बललाई जिम्मा दिएका छन्। अहिले RB1 र RB2मा सिभियर घाइते भएका एकजना बिरामीलाई एयरपोर्टमा स्ट्यान्डबाई रहेको नेपाल प्रहरी एयरलाइन्सको हेलिकप्टरबाट तुरन्त उद्धार गर्ने कार्य भइरहेको छ। फायर फाइटरहरूले 5 डेड बडी निकाली नेपाली सेना तथा सशस्त्र प्रहरी बललाई जिम्मा दिएका छन्। उक्त डेड बडी तथा घाइतेलाई क्याजुअलिटी कलेक्सन पोइन्टमा ल्याई घाइतेहरूको अवस्था पहिचान गरी क्याजुअलिटी ट्याग लगाई RB2मा पठाइएको छ। साथै फायर ब्रिगेड, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका फायर फाइटिङ टिमद्वारा जहाजभित्र रहेका यात्रुहरूलाई तीव्र रूपमा उद्धार गरेको देख्न सकिन्छ। यसका साथै RB2मा बिरामी पठाए पश्चात RB2मा नेपाल रेड क्रस, नेपाली सेनाको डाक्टर तथा प्यारामेडिक सहितको संयुक्त सुरक्षाकर्मीले घाइतेलाई पुनः आकस्मिक उपचार गरी बिरामीको परिचय तथा आफन्तको सम्पर्क नम्बर सहितको क्याजुअलिटी ट्याग लगाई सिटी एम्बुलेन्स मार्फत घाइतेको स्वास्थ्य वर्गीकरणको प्रकृति अनुसार RB1, RB2बाट नेपाल प्रहरीको समन्वयमा पोखरा स्थित गण्डकी र चारक अस्पतालहरूमा प्रादेशिक अस्पतालको एम्बुलेन्सद्वारा लैजाने कार्य भइरहेको छ। विगतको समयमा प्राकृतिक प्रकोपको अवस्थामा कुन बिरामीको कुन ठाउँबाट उद्धार गरी कुन अस्पतालमा पुर्याएको छ भन्ने रेकर्ड सिस्टम नभएको अवस्थालाई मध्यनजर गरी अबका दिनहरूमा विपद व्यवस्थापनको क्याजुअलिटी म्यानेजमेन्ट रेकर्डिङ सिस्टम समेत होस् भन्ने हेतुले घाइतेको विस्तृत रूपमा क्याजुअलिटी ट्याग लगाउने व्यवस्था गरिएको हो। यसरी घाइतेको प्रकृति अनुसार नेपाल रेड क्रस तथा मेडिकल टिमले सुरक्षित स्थानमा ल्याई घाइतेहरूलाई अस्पताल रेफर गर्ने कार्य भइरहेको छ। बिरामीहरूको अवस्था र कुन हस्पिटलमा लगिएको र कुन हस्पिटलमा उपचार भइरहेको छ भन्ने कुराको जानकारी आफन्तहरूलाई दिने काम भइरहेको छ।